सहरमा निरसता छाएको बेलामा, मान्छेहरू निराश वाक्क दिक्क भएको बेलामा कहिलेकाहीँ शताब्दीकै रमाइला ठट्टाहरू विशिष्ट महानुभावहरूबाट सम्प्रेषित हुन्छ।
हजुर। हजुर।
मान्छेले टिकट नकाटिकन इन्जोय गर्न पाउँछन्। कमेडी च्याम्पियनमा टिकट काट्नु पर्यो, तर यो त सुपर कमेडी भइदियो क्या। विशाल भण्डारीजीको विषयमा मैले भनिरहनु पर्दैन। सायद मेरो सम्झना यदि गलत छैन भने त्यो विक्की बाबुको सोमा उहाँ आउनु भएको थियो र जयकिशनजी हामी थियौँ, त्यहाँ रमाइलो पनि भएको थियो।
हजुर। हजुर।
विशाल भण्डारीले मूलत केही प्रश्नहरू उठाउनुभयो। विशाल भण्डारी कमेडी च्याम्पियनको एउटा हिस्सा नै मानिनुहुन्छ र मेयर बालेन शाहलाई उहाँले प्रश्न सोध्नुभयो।
हजुर।
उहाँले हुन त श्री 8 महाराजको पनि संज्ञा दिनुभएको रहेछ होइन। यस्तो लाग्छ उहाँहरू दौतरी हुनुहुँदो रहेछ, पहिला दोस्त हुनुहुँदो रहेछ। सजन श्रेष्ठ, विशाल भण्डारी, बालेन शाह सबै एउटै सर्कलको।
हजुर।
बालेन शाहले छलाङ लगाएर उनी काठमाडौँ मेट्रोपोलिटन सिटीको लटरी चिट्ठा परेर उहाँ मेयर हुनुभयो मेट्रोपोलिटन सिटी महानगरपालिकाको। विशालजीहरू आफ्नो काममा हुनुहुन्छ। विशालजीले आफैले त ठ्याक्कै त्यो प्रश्नहरू रेज गरेको होइन, तर अर्काको प्रश्नलाई आफ्नो बनाएर उहाँले केही सेटारिकल ढङ्गले स्ट्याटस पोस्ट गर्नुभयो। त्यो स्ट्याटसपछि उहाँले के के कुरा उठाउनु भएको छ भने, जस्तो फुटपाथ व्यवस्थापन गर्ने कुरा गर्नुभएको थियो, त्यो व्यवहारिसै भयो। भत्काउने मात्रै काम गर्नुभयो, तपाईँले बनाउने काम गर्नु भएन, कुमारजी आज्ञा गर्नुहुन्छ ए अगस्त्य मुनि भन्ने शैलीमा उहाँले श्री स्वस्थानी कथावाचन शैलीमा मैले तपाईँलाई सुनाएँ। फलाना तिलाना ढिस्काना काम गर्छु भन्नुहुन्थ्यो, सुन्दराको ब्युटिफिकेसन गर्छु भन्नुहुन्थ्यो, यो गर्छु भन्नुहुन्थ्यो, सडकहरू व्यवस्थित गर्छु भन्नुहुन्थ्यो, यो सबै कामहरू भएनन्, टोयलेट, सार्वजनिक टोयलेट व्यवस्थापन भएन, शिक्षा स्वास्थ्यको कुरा भएन भन्नुभएको छ। तर उहाँले त्यहाँ भन्न बिर्सिएको एउटा कुरा के छ भने, फुटपाथबाट गरिब खेदेर, दुखी र नेपालका नितान्त देशभक्तहरूलाई खेदेर तपाईँले के पाउनुभयो, आखिर त्यो किन गर्नुभयो भनेर प्रश्न चाहिँ गर्नुभएको छैन। त्यो चाहिँ मेरो बोनस प्रश्न, एक्स्ट्रा प्रश्न हो। र मलाई जहाँसम्म लाग्छ जसको प्रश्न भए पनि विशाल भण्डारीले सही प्रश्न उठाएका थिए र उनको प्रतिरक्षामा सजन श्रेष्ठ पनि उभिए। हुन त सजनले आफ्नो कमेन्ट डिलिट गरे एकैछिनमा। सजनले पनि प्रश्नहरूको जवाफ दिनुपर्छ मेयर साहब भन्नुभएको छ।
मेयर चाहिँ बोल्नु भएको छैन, उहाँले बोलिसकेपछि
मेयरले किन नबोल्नु? मेयरले तातो तातो कमेन्ट व्यक्त गर्नुभएको छ, सम्भवतः धेरै कम कमेन्ट उहाँले कमेन्ट लेख्नुभयो।
के भन्नुभएको छ कमेन्टमा चाहिँ?
मलाई यस्तो लाग्यो कि मेयर बालेन्द्र शाहभित्र ऱ्यापर बालेन शाह जन्मियो अचानक। बालेन शाहको आत्मा ट्रान्सप्लान्ट भएपछि बालेन शाह भने त हिजो हामी यस्तै त हो नि ब्रो टाइपले ऱ्याप हान्ने व्यक्ति हुन्। उनी आफू मेयर भएको तथ्य उहाँले भुल्नुभयो। त्यसपछि ऱ्यापर बालेनको शैलीमा उहाँले जवाफ फर्काउनु भएको छ। शब्द पनि एउटा राजनीतिज्ञ, एउटा मेयरको लागि सुहाउँदै नसुहाउने प्रयोग गर्नुभएको छ। तिमीले चाहिँ के गर्यौ? तिमीले प्रश्न गर्यौ, तिमीले पैसा कमाउने बाहेक केही काम गरेनौ विशाल, भाव यही छ, भाषा यही नभए पनि तिमीले पैसा कमाउने मात्रै काम गर्यौ, तिमीहरू कमेडियन हौ, तिमीहरूभन्दा म धेरै ठुलो हुँ भन्ने सो गर्न खोज्नु भएको छ उहाँले। कमेन्ट पनि एउटा होइन दुईवटा लेख्नु भएको छ। त्यसैले अनि दारू खाएको बेलामा यस्तो प्रश्न नगर, सुत्ने बेलामा भन्नुभएको छ। सायद उहाँहरू दारू पार्टनर हुनुहुन्थ्यो होला बालेन शाहले। त्यसपछि यो सिलसिला यतिकैमा रहँदैन, रोकिँदैन। टग अफ वार निरन्तर छ, गाँड कोराकोर भइरहेको छ, भुँडी फोराफोर भइरहेको छ, एकले अर्कालाई तिर हान्ने, इँटको जवाफ पत्थरले दिने यो रोमाञ्चक प्रतिस्पर्धा, जुङ्गाको लडाइँ, टग अफ वार, एक प्रकारको भन्ने हो भने गाँड कोराकोर गर्ने, भुँडी फोराफोर गर्ने, एक अर्काको बालको खाल गर्ने काम भइरहेको छ। यो देख्दा मलाई एउटा सम्झना के आयो भने इटलीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनी र उहाँको काउन्टर पार्टको बिचमा होस् या एक समयमा मेच्योर्ड पोलिटिसियन मानिने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र इज्जाक रबिनको बिचमा जुन टग अफ वार भएको थियो, त्यस्तै खालको मैले महसुस पाएँ। र मैले तपाईँलाई भनिहालौँ, बालेन शाहजी उहाँले खासमा गर्न खोजेको के हो? बालेन शाहलाई कतिपयले तारिफ गर्थे, तारिफ गर्नेको पनि सङ्ख्या घट्यो। अस्ति भर्खर उहाँले सुकुम्बासी बस्तीबाट सुकुम्बासी खेद्छु, मलाई पुलिसको सुरक्षा चाहियो भन्दा रवि लामिछाने जो गृहमन्त्री हुनु अगाडि त बालेनजीको प्रशंसा गर्नुहुन्थ्यो, अहिले पटक्कै गर्नुहुन्न, उहाँले सुरक्षाकर्मी दिन सक्दिनँ भन्ने खालको जवाफ, ओठे जवाफ वा लाचारी प्रकट गर्नुभयो रवि लामिछानेले। त्यसपछि उनीहरूको बिचमा पनि सम्बन्ध कता कता खटपट भएको जस्तो मलाई लागेको छ। त्यसैको प्रतिक्रिया स्वरूप रविजी उहाँ धरान पुग्नु भएको थियो नि त, उसलाई हर्क साम्पाङलाई भेट्न। र यहाँनिर बालेन शाहको कार्यशैलीलाई लिएर कैयौँले प्रश्न उठाएका छन्। काम भनेको कहिले पनि एउटा कुरो म तपाईँलाई भन्छु, हतपत लतपत गर्ने होइन। केशव स्थापितले जसरी महानगरपालिकालाई व्यवस्थित गर्नको लागि भत्काउने मात्रै काम गरेनन्, मण्डला जस्तो ठाउँहरू पनि बनाउने काम गरे। आज तपाईँले बालेन शाहले गर्नुपर्ने काम के थियो? स्वास्थ्य शिक्षामा काम गर्नु पर्थ्यो, निःशुल्क शिक्षा हुनुपर्थ्यो गरिबहरूलाई, निःशुल्क स्वास्थ्य हुनुपर्थ्यो, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नु पर्थ्यो, छाना नाना खानाको ग्यारेन्टी गर्नु पर्थ्यो, प्योर ड्रिङ्किङ वाटर शुद्ध पानी दिनु पर्थ्यो, जताततै पब्लिक अर्थात् सार्वजनिक शौचालय हुनुपर्थ्यो, पब्लिक टोयलेट हुनुपर्थ्यो। त्यो काम नगरेर ए झिना मसिना लन्जु फन्जु कुरामा अल्झिने, प्रतिक्रियात्मक हुने, आफ्नो हैसियत भुल्ने, उहाँले औकातमा आउने, उहाँ आफ्नो बालेन शाहको औकातमा आउनुभयो नि त। मेयर बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह एउटा ऱ्यापर, मामुली ऱ्यापरको औकातमा आउनु भनेको त विडम्बना हो नि त।
तर कतिपयले के भन्नुभएको छ भन्दाखेरि जस्तै विशाल भण्डारी र के अरे ऱ्यापर हाम्रो मेयरजीसँग चाहिँ जुन विवाद भयो चर्कियो होइन, विशाल भण्डारी चाहिँ अहिलेसम्म चाहिँ चल्न नसकेर डाइरेक्सन गरे त्यसमा फ्लप भए, अनि तपाईँको च्याम्पियन खोले त्यसमा पनि फ्लप भए होइन, जेमा पनि फ्लप भएको हुनाले चाहिँ उनी हिट हुन सकेनन्। त्यही भएर अहिले हिट हुनको लागि चाहिँ यो ड्रामा चाहिँ उनले रचेका हुन् भनेर कतिपयले भनिरहेका छन्। के भन्नुहुन्छ हजुरले?
ल हिट हुन नै सही, एकछिनको लागि तपाईँको कुरा मान्ने, यो हुन पनि सक्ला नहुन पनि सक्ला। ल तपाईँकै कुरा सदर गरिदिएँ, प्रतिक्रियालाई नै मैले सदर गरिदिएँ। ल हिटै हुन सही, तर उनले उठाएका प्रश्नहरू त जायज छन् नि त। जस्तो कि उनले भनेका कुराहरू महानगरपालिकाको पुनर्संरचना गर्नु पर्थ्यो। यो महानगरपालिका गरिब र धनी दुवैको महानगरपालिका हो। या गरिबहरू बाँच्नै नसक्ने अवस्था बनाउनु हुँदैन। यो धनीहरूको सहर हो भन्ने इम्प्रेसन स्थापित गर्नु हुँदैन। र यहाँ गरिखानीलाई गरिखानी मौका दिनुपर्छ। फुटपाथ साँगुरो हो भन्दैमा गरिब खेद्ने होइन, तिनीहरूलाई व्यवस्थापन गर्ने हो, गरिबी हटाउने हो, गरिबी घटाउने हो, गरिबलाई खेद्ने होइन, गरिबलाई हटाउने होइन। याद गर्नुहोला, यो कुरा अकाट्य छ।
भनेपछि अब औँला उठाउनेहरू धेरै आउने भयो होइन बालेन शाह?
होइन, यस्तो काम राम्रो गर्नुहोस् न, जवाफ कामले हुन्छ।
हजुर, यसको मतलब भत्काउनु चाहिँ गलत हो, समाधान चाहिँ हेर्नुपर्ने थियो होइन?
एउटा कुरा म तपाईँलाई भन्छु, भत्काउनु होइन, भत्काउने किन बनाउन?
हजुर
विशुद्ध भत्काएर त काम छैन नि। नयाँ निर्माण गर्नको लागि ध्वंस गर्ने हो।
हजुर
तपाईँले कुनै पहाड फोड्नुहुन्छ भने त्यहाँबाट बाटो निकाल्नु पर्यो, या त खानी खनिज उत्खनन गर्नु पर्यो, होइन भने पहाड फोर्नुको अर्थ के भएर? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के भने कुनै पनि चिजको सृष्टि गर्नको लागि विनाश गरिन्छ। अब यहाँ त सृष्टि बिनाको विनाश, भत्काउने मात्रै काम भयो, बनाउने काम भएन।
हजुर।
हामीलाई गलत प्रमाणित गरिदिनुहोस् न, कामले जवाफ दिनु न।
तर कस्तो भयो दाइ, यो चाहिँ कस्तो भयो भन्दाखेरि फेसबुकमा यसरी कमेन्ट एउटाले गर्ने अर्कोले रिप्लाई गर्ने, यो त केटाकेटी जस्तो खेल भएन र? के प्रत्यक्ष वार पनि गर्न सकिन्छ नि होइन, वार पार गर्न सकिन्छ।
यस्तो क्या, उहाँहरू कुनै समय लङ्गौटिया यार हुनुहुन्थ्यो।
हजुर
मान्नुहोस् तपाईँसँग अहिले सँगै हिँड्ने कोही साथी, मानौ तपाईँ नि धेरै माथि पुग्नुभयो पदीय हिसाबले, त तपाईँले हिजोको अतीत भुल्न मिल्दैन नि।
हजुर।
तपाईँले आफू जमिनमा जरा गाडेर माथि आसमानमा उडान भर्ने हो क्या। जमिनमा त भुइँ त छोड्नु भएन नि त, धरातल छोड्नु भएन के। डाउन टु अर्थ इमेज भनेको त्यही हो नि त, जमिनसँग जरा गाडिनु पर्यो।
यसको मतलब मेयर साहब बनिसकेपछि बालेन शाहले उहाँलाई बाल दिनुभएन होइन त विशालजीलाई?
बाल नदिएको होला, औकात भुलेको होला, तर आफ्नो असली औकातमा पनि त फेरि उहाँ आउनु हुँदो रहेछ।
हजुर
उहाँलाई कसैले उत्तेजित हुने गरी प्रश्न राख्यो भने त उहाँ त झनक्क रिसाउने, तत्काल प्रतिक्रिया दिने, न्युटनको थर्ड ल अफ मोसन भन्छ नि, प्रत्येक क्रियाको विपरीत तर समान प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तो गर्ने। अब तपाईँलाई एउटा कुरा भन्छु, ठेलामा व्यापार गर्ने शर्मिला तामाङको ठेला खोज्नुको औचित्यता अहिलेसम्म पुष्टि भयो? टुकुजा उत्खनन भयो, खोइ त्यहाँ के भयो? टुकुजाको कुनै संरचना बन्यो तपाईँलाई थाहा छ? सब काम स्टन्टको लागि कति भत्किए, आखिर काम के भयो? काम गरेर देखाउनुहोस् अनि हामीलाई जवाफ हुन्छ क्या। बोल्नेको मुख बन्द गराउनु पर्छ काम गरेर। म तपाईँलाई भन्छु, जस्तो बोलिरहने चरा मान्छे हो, गरिरहने गधा मान्छे, बोल्ने र गर्ने पो सच्चा मान्छे भनेर रूपचन्द विष्टले उहिले भन्नुभएको थियो। एउटा कुरा मैले तपाईँलाई भने, डेङ साओपिङको एउटा भनाइ छ क्या, प्रतिपक्षमा हुँदा भोकल हुनुहोस्, बोल्नुहोस्, काफी हदसम्म जनचेतना जागृत गर्नुहोस्। जब तपाईँ सत्तारूढ हुनुहुन्छ तपाईँ कम बोल्नुहोस्, बढी गर्नुहोस्। यहाँ गफाडीका राजाहरू, तपाईँले एउटा मेडिकल माफिया नयाँ जोगी बढी खरानी घसेर काठमाडौँमा पत्रकार सम्मेलन गरिरहेको छ। ब्याङ्कको सावा ब्याज गरेर 850 करोड लोन चुक्ता गर्न नसकेपछि, जबकि ब्याङ्कहरू ज्यान मारा छन्, गरिब मारा छन्, त्यो आफ्नो ठाउँमा छ, ब्याङ्क विरुद्ध सरकार र जनताले लड्नु छ, तर त्यो मेडिकल माफिया नयाँ जोगीले बढी खरानी घसे जस्तै अभिनय गरेर अहिले उटपट्याङ कुरा गर्न लागेको रहेछ। $50 बिलियन मलाई एउटा दुबईमा भएको साथीले फोन गरेर म लगानी गर्न चाहन्छु नेपालमा भनेर लगानी गर्ने कुरा गरेको छ, चिठी लिएर जानु पर्यो मैले सरकारको भन्नुभएको छ। 50 बिलियनमा कति हुन्छ? मिलियन भन्न खोजेको हो कि भन्ने लाग्यो मलाई। मिलियन पनि एक त उहाँलाई विश्वास गर्ने कुरा होइन, 50 मिलियन डलर विश्वास गर्दैन। 50 अर्ब अमेरिकी डलरमा कति हुन्छ? 60-70 खर्ब नेपाली रुपियाँ हुन्छ। त्यति लगानी गर्छन् एउटा सामान्य टाटपल्टिएको, व्यापार गर्न नजानेको, एउटा चण्डाल खालको, उपचण्डाल खालको मेडिकल माफियाले त्यत्रो लगानी गर्छन्। हो गफाष्ट गफाडीका राजाहरू, अब हेर्नुहोला कम बोल्ने बढी गर्नेहरूको समय आउँदैछ। 80को दशक मैले भविष्यवाणी गरेको छु। 80को दशकमा जसले उटपट्याङ कुरा गर्दैन, सेलिब्रिटी स्टारडम देखाउँदैन अनि मान्छेलाई हिप्नोटाइज गर्दैन, भ्रमित गर्दैन, त्यो मान्छेलाई जनताले विश्वास गर्छन्। गफाडीका राजाहरूलाई टाटा बाई बाई गर्ने समय आउँदैछ। अब सेलिब्रिटी स्टारडमको खाँडो जगाएर तपाईँले कसैलाई पनि थाङ्नामा सुताउन सक्नुहुन्न। जनता धेरै भ्रमित भए, धेरै झुक्किए, धेरै तिल्के मिल्के झिल्केबाट धेरै झुक्किए। अब कसैको पनि दारीले, कसैको पनि ऱ्यापले, कसैको पनि भाषणले, कसैको पनि स्टन्टले जनता प्रभावित हुनेवाला छैनन्। अबको मेयरको चुनाव हेर्नुहोस्, अबको संसदको चुनाव हेर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ।
भनेपछि तपाईँलाई चित्त बुझाएको छैन, मेयर साहब बनेको बालेन शाह चाहिँ चित्त बुझाएको छैन।
होइन, एउटा कुरो म त के अडानमा छु भने यदि यो ठाउँमा केशव स्थापित भइदिया भए नि मेयर धेरै काम भइसक्थ्यो। विद्यासुन्दर शाक्यले नबोलेरै योभन्दा धेरै काम गरेका थिए नि त। उनले विज्ञापन गर्न सकेनन्, आफ्नो कामको एडभर्टिजमेन्ट गर्न सकेनन्, मार्केटिङ गर्न सकेनन्। त्यो बेग्लै पाटो हो, त्यो उहाँको कमजोरी होला, तर काम त विद्यासुन्दरले अहिलेभन्दा ज्यादा गर्नुभएको थियो नि त। त्यो कुरा उहाँले एडभर्टिजमेन्ट गर्नु भएन। हामीलाई त तथ्य तथ्याङ्क थाहा छ नि त। केशव स्थापितले त यति धेरै काम गर्न सक्थे, तित्राको मुखै बैरी भने जस्तो उनको छुच्चो मुखले दुःख पाएका हुन् क्या, उनले चुनाव हारे। हेर्नु होला काठमाडौँ महानगरवासीहरू, मूलवासीहरू, नेवारहरू, यहाँका आदिवासीहरू हामीलाई खेदियो भनेर आन्दोलित हुँदैछन्। अनि सायामीजीले त, सुमन सायामीले त प्रश्नै उठाउनु भयो त, त्यो टिमबाट विद्रोह नै गर्नु होइन, बगावत नै गर्नुभयो। त्यस कारणले गर्दाखेरि घरि सेनालाई प्रहार गरेको छ। याद गर्नुहोला, यहाँ ठुला ठुला धन्दासेठ माडवारीहरूलाई संरक्षण गर्ने, उहाँले चौधरीको टावरमा त केही पनि गर्न सक्नु भएन, धनाढ्यहरूलाई बाल भाका गर्न सक्नु भएन, सडक पेटी मिचेर सरकारी जमिन अतिक्रमण गरेर विभिन्न दूतावासहरू खडा भएका छन्, त्यसलाई केही पनि गर्न सक्नु भएन। गरिब निमुखा, बोल्न नसक्ने होचा अर्गेलाको ठेला कब्जा गरेको छ, गरिबलाई रुवाएको छ, मान्छेलाई अनावश्यक रूपमा भ्रममा राखेको छ। यस्तो काम नगरौँ, ठोस काम गरौँ। गरिब दुखीहरूको लागि आँसु पुस्ने सरकार चाहिएको हो, चाहे त्यो स्थानीय होस् चाहे केन्द्रीय सरकार होस्। नभए गरिब विरुद्ध खेदो गर्ने सरकार काम छैन। र म भन्छु केपी शर्मा ओलीज्यू सर्वेसर्वा भएर, किङ मेकर भएर अहिलेको जो नयाँ सरकार बनेको छ, यसले स्टन्ट गर्नेहरूलाई, अनावश्यक फन्टुस कुरा गरेर जनतालाई हिप्नोटाइज गर्नेहरूलाई एक्सपोज गर्छ। काम गर्नेहरूको समय सुरु हो। बालेनजी, यदि किन्चित तपाईँको फेरि पनि सद्बुद्धि फिर्छ भने काम गर्नुहोस्, राम्रो गर्नुहोस्, म तपाईँलाई सेल्युट गरौँला।
भनेपछि भत्काउने काम चाहिँ अब चाहिँ रोकिनुपर्छ।
होइन, भत्काएर के फाइदा? बनाउने हो भने भत्काउनुहोस्, त्यो पनि विधि पुऱ्याएर, नियमपूर्वक, ऐनपूर्वक र मान्छेलाई नरुवाइकन गर्नुहोस्, चित्त बुझाएर।
हजुर।
होइन तपाईँ गर्न सक्नुहुन्छ हुन्न भने तपाईँले भत्काउने अधिकार पनि राख्नुहुन्न।
अन्तिममा छँदा के भन्नुहुन्छ?
अन्त्यमा म तपाईँहरू सबैलाई जसले सुन्नु भएको छ, मेरो कुरा सुन्दा झनक्क रिस उठ्ला, तर मैले निम जत्तिकै तितो तर सत्य कुरा बोलिरहेको छु र मेरो कुरा अब यो कुरा सत्य पुष्टि हुनको लागि कलिमा धेरै कुर्नु पर्दैन। मैले जति पनि झिल्के मिल्के तिल्के सेलिब्रेटी स्टारडमको नाटक गरेर प्लास्टिक सर्जरी लगाएर मेकअप घसेर मान्छेलाई भ्रमित पार्नेहरूको विषयमा बोल्दाखेरि मलाई एकदमै खाउँ खाउँ जस्तो गरेर आँखा तरेर हेर्थे। अहिले तिनै मान्छे पुण्य गौतमले भने ठिक हो भन्न थालेका छन्। हेर्नु होला, यो कुरा छिटोभन्दा छिटो साकार हुन्छ। मेरो कुरो अब बिस्तारै सत्य साबित हुँदै जानेछ।
हस्, समय दिनु त्यसको लागि धन्यवाद sir.
Thank you so much.